रिसिभ गर, रिसिभ गर, रिसिभ गर्नुहोस्। हालेलुया, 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 हालेलुया। परमेश्वरको महिमाले मेरो जीवनलाई ढाकेको छ। मेरो जीवनमा परमेश्वरको महिमा ओर्लिएको छ। म विश्वास गर्छु, म विश्वास गर्छु। हालेलुया। उफ्रिने सबै मण्डली उफ्रिँदा हालेलुया। वाउ, अब मण्डली प्रोफेटिक मण्डली बन्नेछ, प्रोफेटिक मण्डली बन्नेछ। Receive, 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 receive. हात receive, हात receive, receive. यो घडीमा परमेश्वरले उहाँको आत्माले मण्डलीलाई फेरि पनि जागृत गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ आत्मामा जाग्न चाहनुहुन्छ भने अब परमेश्वरको आत्माको भरिपरिमा जिउन थाल्नुहोस्। परमेश्वरको आत्माको उपस्थितिभित्र जान थाल्नुहोस्। हालेलुया। क्रिस्चियन जीवन चाहिँ आत्मिक जीवन हो। क्रिस्चियन जीवन चाहिँ अलौकिक जीवन हो। आमेन। तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँले आफूलाई त्यसरी नै जिउनुहुन्छ। तर म चाहिँ बुझ्छु क्रिस्चियन जीवन चाहिँ अलौकिक जीवन हो, सुपर नेचुरल। नेचुरल जीवन जिउँदै थियौँ हामी एक समय, दुःख सुखको जिन्दगी होइन, दुःख सुखको जिन्दगी जिउँदै थियौँ, जसो तसो जीवन काट्ने जिन्दगी जिउँदै थियौँ। तर जसै प्रभु भित्र आयो, अब हामी दुःख सुख होइन, तर अब हामी चाहिँ आनन्द र शान्तिको जीवन, उत्साहको जीवन, हामी अलौकिक शक्तिशाली जीवन जिउने व्यक्ति बनेको छ। हालेलुया, हालेलुया। छेउछाउमा भन्नुहोस्, परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ भन्नुहोस्। आज तपाईँको जीवनको परिस्थिति बदलिनेछ भन्नुहोस् साथीलाई। हालेलुया, हालेलुया। ताली बजेर बस्नुहोस्। त्यो महिमाको उपस्थिति यस ठाउँमा छ। आमेन, आमेन, आमेन। जसै यो महिमाभित्र छिर्नुहुन्छ नि, म ग्यारेन्टी भन्न सक्छु, तपाईँको परिस्थिति जस्ता तस्ता रहन सक्दैन। तपाईँको परिस्थिति जस्ताको तस्ता रहन सक्दैन। तपाईँ एक महिमादेखि अर्को महिमा, एक उचाइदेखि अर्को उचाइ, एक सफलतादेखि अर्को सफलता, एक उन्नतिदेखि अर्को उन्नति, एउटा खुसीदेखि अर्को खुसीमा, एउटा आनन्ददेखि अर्को आनन्दमा। हालेलुया। रिसिभ गर्नुहुन्छ मण्डली, हात आमेन रिसिभ गर्नुहोस्, यसरी रिसिभ गर्नुहोस्। हामीलाई पहिले प्रभुको एकजना दास हुनुहुन्छ, उहाँले आत्मा कुरा हेर्न सिकाउँदा अरे, उहाँले के भन्नु भने पखेटा भएको जुत्ता आउँदैछ पक्रा भन्नुभयो है। अझ विश्वजना यसरी पक्रिने खुट्टा त माथि उठ्न थाल्यो, मेरो खुट्टा उफ्रिन थाल्यो। अहिले चाहिँ मेरो ए के उफ्रिने, के बित्थामा गरी हिँडेको, बित्थामा गलाउनु मात्रै भनेर भन्दै थिएँ, म हेरिरहेको थिएँ। जसै त्यो महिमाको उपस्थितिमा भित्र आएर जसै त्यो अभिषेकमा थियो नि, मेरो खुट्टा उफ्रिन सुरु गर्यो। Hallelujah, hallelujah, glory to God. Hallelujah. मेरो खुट्टा उफ्रिन थाल्यो। आमेन। त्यो महिमाको उपस्थितिमा जान थाल्यो नि, उड्न सुरु गरेँ म, आत्मामा उड्न सुरु गरेँ, आत्मामा उड्न सुरु गरेँ, आत्मामा उड्न सुरु गरेँ। Flying the Spirit. Hallelujah. आत्मा उड्न थाले। आमेन। आत्मा उड्न थाले। अनि त्यो आत्मा उड्दैन मलाई थाहा छ। आत्मा उड्दै जाँदै गर्दाखेरि म बादलमा माथि पुगेँ। अस्ति मैले सायद बताएँ होला, बादलमा माथि पुगेँ मैले। अनि मैले यसो हेर्दा त मेरो शरीर त खोल त तल रहेछ, आत्मा चाहिँ माथि। वाह, हालेलुया। जब आत्मा माथि हुन्छ नि, शरीरले हामीलाई छेक्न सक्दैन। आमेन। जब आत्मा माथि हुन्छ नि, शरीरले हामीलाई रोक्न सक्दैन। हजुर, बुझ्दै हुनुहुन्छ? आज यो शरीर हो खासमा मान्छेको जीवनलाई माथि उठ्न नदिएको। हजुर, यो शरीरले मान्छेको जीवनलाई समस्या दिएको। टाउको दुखो, गोडी दुखो, ए दुखो शरीरलाई हो, आत्मालाई कहिले पनि दुख्दैन। हजुर, दुख्ने चाहिँ शरीरलाई हो। जसै म अहिले आएको नि, मेरो शरीरको अघि यो नाक बन्द गरेर कहाँ हट हट। हालेलुया। किन आत्माले जब जित्छ, शरीरले पनि स्वतन्त्र पाउँछ। जब आत्माले जित्छ, शरीरले स्वतन्त्र पाउँछ।
हालेलुया। रिखाठालामा शुक्रुन्दला माख्रेठेलेबे रिबा शमा मान्देरे। हालेलुया। ठुलो आवाजले hallelujah. Wow, wow, Jesus. Thank you, Holy Spirit. प्रभुको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ। छेउको साथीलाई प्रभुको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ भन्नु छेउको साथीलाई। परमेश्वरको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ। Hallelujah, hallelujah. Glory to mighty. शक्तिशाली महिमा ओर्लिएको छ हाम्रो बीचमा। आमेन, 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 आमेन। अब तयार रह, अब अझै तयार रह हामी आत्माको कुरा बढ्नलाई। लिचा ब्रान्डाला मामा मामा। ओके, परमेश्वरको वचन हामी मत्तीको पत्रबाट एउटा घटनाबाट हामी के कुरा अब अझै हेर्नेछौँ। मत्ती 25 अध्याय 25 ला हामी तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहा भेट्नलाई निस्के, दुलहा भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। तिनले जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेन, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निधाए। तर मध्यरातमा हेर दुलहा आउनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउझे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीसँग दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलेका जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजभित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो निम्ति खोलिदिनुहोस्। तर उहाँले जवाब दिएर भने, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। जागा रहो, जागा रहो। 5 कन्या बुद्धिमती थिए र 5 कन्या चाहिँ निर्बुद्धि थिए। अनि 5 बुद्धिमती कन्याले के गरेको छ? दुलहा भेट्नको लागि उनीहरू बत्तीमा तेल त अलरेडी छैन, साथमा पात्रमा अथवा एउटा भाँडोमा पनि अरू एक्स्ट्रा तेल लिएर गएको छ। हजुर, एक्स्ट्रा तेल बोक्न जरुरी छ भन्नुहोस् न। अनि एक्स्ट्रा तेल भनेको चाहिँ खालि यहाँ सङ्गतिको सेवा मात्रै होइन, घरको प्रार्थना पनि हो। एक्स्ट्रा तेल भनेको चाहिँ खालि शनिबारको सेवा मात्रै होइन, आइतबारको सेवा पनि एक्स्ट्रा तेल हो। आइतबारको सेवा भने झन् एक्स्ट्रा तेल पायो, शुक्रबारको सेवा पनि झन् एक्स्ट्रा तेल पायो, बिहिबारको सेवा एभ्री डे हरेक दिन घरको प्रार्थनामा लिएर तयार हुने ऊ चाहिँ एक्स्ट्रा तेलसँग तयारी भइरहेको व्यक्तिहरू हो। हालेलुया। यदि ऊ चाहिँ त्यसरी आफूलाई तयारी पारेको छ भने ऊ छोडिँदैन, छोडिँदैन। तर यदि तयारी छैन भने चाहिँ छोडिने चान्स छ। सुन्नुहोस्, त्यस कारणले यहाँनिर परमेश्वरको वचनले के भन्छ भने 10 जना कन्याहरू, 5 जना बुद्धिमती कन्या। बुद्धिमती त्यो हो जसले परमेश्वरको वचनलाई सुन्छ। बुद्धिमती, संसारको बुद्धि चाहिँ त्यो हो जसले चाहिँ अरू लडाएर आफू उँभो लाग्छ, अब कस्तो बुद्धिमान हो यो, कति बाटो हो भनेर भन्छ होइन। संसारिक बुद्धि चाहिँ कस्तो हुन्छ? अरूलाई लडाउने, अरूलाई खसाल्ने। तर परमेश्वरको बुद्धि चाहिँ त्यो हो, आफू पनि बढ्ने र अरूलाई पनि बढाउने। हालेलुया। परमेश्वरको बुद्धिमती चाहिँ त्यो हो जसले परमेश्वरको वचनलाई पालना गर्छ। हालेलुया। प्रभुले घरको विषयमा एउटा दृष्टान्तबाट भन्नुभएको छ। बुद्धि मानिस मान्छेले आफ्नो घर चट्टानमा बनायो भनेको छ। अनि बुद्धिमान चाहिँ को भन्छ? जसले मेरो वचन सुन्छ र पालना गर्छ। हजुर, बुद्धिमान चाहिँ को हो? जसले मेरो वचन सुन्छ र पालना गर्छ, सुनेर बिर्सिने होइन।
सुनेर बिर्सिने चाहिँ फेरि पाँच निर्बुद्धिको जस्तै उसको चाहिँ परिचय त्यस्तो हुन्छ। सुनेको छ यो पाँचजनाले पनि प्रभु आज दुलहा आज भेट्न आउँदै हुनुहुन्छ। निर्बुद्धिले सुनेको छ, बुद्धिमतीले सुनेको छ, तर बुद्धिमती चाहिँ के छ, तयारी साथ गएको छ। निर्बुद्धिहरू चाहिँ तयारी छैन। उनीहरूलाई थाहा छ दुलहा भेट्न आउनेछ, सुनेको थियो तर तयारी थिएन। हालेलुया, तयारी थिएन। अनि जब राति पख हुन्छ उनीहरू चाहिँ एकदमै निन्द्राले लट्ठ पर्छ र के भएको छ, उनीहरू सुती पठाउँछ, सुती पठाउँछ। आत्मा चाहिँ के जागा थियो। हालेलुया, आत्मा चाहिँ जागा थियो। हालेलुया, हालेलुया, आत्मा चाहिँ के जागा थियो। हालेलुया, बुझ्दै हुनुहुन्छ? 10जना कन्याहरू के छ यहाँनिर मस्त उनीहरू चाहिँ निन्द्राले गर्दा लट्ठ परेर सुती पठाए। अनि राति मध्य रात के भएको छ, आउने आगमनको कुरा घोषणा हुन्छ, हेर दुलहा आउँदै हुनुहुन्छ, तिमीहरूको बत्तीहरू तयारी पारेर तयारी हौ तिमीहरू, दुलहा आउन लाग्नु तयारी भइसक्नु भएको छ, आउन लाग्नु भयो, अब तिमीहरू उठ, तयारी हौ, तिमीहरूको बत्तीहरू ठिक पार। जब यो आवाज आउँछ उनीहरू जुरुक जुरुक उठ्छ अनि उठेर उनीहरूको बत्ती चाहिँ निप्न लागेको हुन्छ। तर पाँच बुद्धिमतीले गर्दा आफ्नो पात्रमा तेल खन्याएर, हालेलुया, तेल खन्याएर तपाईँको जीवनको तेललाई घट्न नदिनुहोस्। तपाईँलाई त्यो तेलले ज्योति दिन्छ, तपाईँलाई त्यो तेलले बाटो देखाउँछ, तपाईँलाई त्यो तेलले चाहिँ जीवन दिन्छ। हालेलुया, त्यो तेलले तपाईँलाई बचाउँछ। हालेलुया, आमेन। उनीहरूले आफ्नो पात्रको तेल निकालेर आफ्नो बत्तीमा लगाउन थाल्यो अनि उनीहरूको बत्ती फेरि पनि के भयो, झल्ल लल्ल बल्ल सुरु गर्यो। तर पाँच निर्बुद्धिहरूले चाहिँ उनीहरूको पात्रमा तेल नभएको कारणले निप्न लाग्यो, ल के गर्ने कसो गर्ने, आत्तिन सुरु गर्यो उनीहरू चाहिँ। यदि तयार छैन भने नि, यदि हामी विश्वासी जीवन आत्मामा तयारी छैन भने नि, परिस्थिति बिग्रिँदै गर्दा नि हामी घबराउन थाल्छौँ, ला के हुन्छ। हजुर, यदि हामी विश्वासी जीवन तयारी छैनौँ, हामी आत्मामा तयारी छैन भने नि परिस्थिति बिग्रिँदै गर्दाखेरि समस्या आउँदैन, त्यो मान्छे घबराउँछ, डराउँछ। तपाईँको जब जाँदै गर्दा ला के गरेर बाँच्ने होला। तपाईँको बाँच्ने आधार जब होइन, तपाईँको बाँच्ने आधार परमेश्वर हुनुपर्छ। हालेलुया, बुझ्दै हुनुहुन्छ? तपाईँको बाँच्ने आधार पैसा होइन, तपाईँको बाँच्ने आधार परमेश्वर हुनुपर्छ। हालेलुया। यदि नत्र भने के हुन्छ, जब छैन ला अब के गर्ने कसो गर्ने, पैसा छैन गोजीमा, छटपटिन्छ। तर यदि आत्मामा तयार छ भने पैसा नभए के हुन्छ, जुटाउने मेरो यहोवा परमेश्वर, यहोवा यिरे, यहोवा यिरे परमेश्वर मसँगै हुनुहुन्छ। मेरो गोजीमा छैन होला, तर मेरो स्वर्गमा प्रशस्त मेरो निम्ति राखिएको छ। अनि म के गर्छु, त्यो कुरालाई म येशूको नाउँमा खिचेर ल्याउँछु। हजुर, बुझ्दै हुनुहुन्छ? म खिचेर ल्याउँछु त्यो आशिषलाई, त्यो उन्नतिलाई म खिचेर ल्याउँछु, त्यो सफलतालाई म खिचेर ल्याउँछु। हालेलुया। रिसिभ गर्नुहोस् मण्डली, हात बाँध्नुहोस्, हात हटाउँदै भन्नुहोस्, यस आमेन भन्दै थाल्नुहोस्। रिसिभ गर्नुहोस्। तपाईँको निम्ति म यो बोल्दैछु, मैले तपाईँको निम्ति प्रोफेटिक कुराहरू बोल्दैछु, युथहरूको निम्ति बोल्दैछु, जवानहरू छोराहरूको निम्ति। हालेलुया। आमाहरूको निम्ति बोल्दैछु, तपाईँहरूको निम्ति हो यो। हालेलुया। जसले चाहिँ भयानक डरलाग्दो रोग लागेर डाक्टरले मर्छ भने तापनि ला अब डाक्टरले भनिसक्यो भनेर डाक्टरको रिपोर्ट तपाईँ भर पर्नु न, मेरो परमेश्वर भन्नुभएको छ म तँलाई फेरि स्वस्थ पार्छु। हालेलुया। मेरो परमेश्वर भन्नुभएको छ म तँलाई फेरि निको पार्छु। हालेलुया। डाक्टरको रिपोर्टमा डराउने मान्छे नै तेल नभएको मान्छे। हजुर, तेल नभएको मान्छे हुँदै हुनुहुन्छ। परिस्थिति बिग्रिँदै जाँदाखेरि छटपट तेल नभएको मान्छे। हजुर, आज हामी कस्तो मान्छे बन्दैछौँ चेक गरौँ। ए छैन, आज तेल भरिएको होस्, छैन भने तेल भरिएको होस् भन्दैछु। तपाईँको तेल भर्नुहोस्। तपाईँको बिजनेस बन्द भयो भने नडराउनुहोस्, तपाईँले त्योभन्दा ठुलो बिजनेस दिनुहुन्छ। हालेलुया। तेल भरिएको मान्छेको जीवन चाहिँ आशा भइरहन्छ। तेल भरिएको मान्छेको जीवन चाहिँ जहिले पनि परमेश्वरप्रति उसको भरोसा रहिरहन्छ।
आमेन। हजुर, आमेन। कुरा बुझ्दै हुनुहुन्छ? तेल भरिएको मान्छे चाहिँ एउटै इन्टरभ्यू फेल भयो भने त डाँडाको टुप्पोमा गएर बतासको हावा खाँदै बस्दैन। हजुर, एउटा इन्टरभ्यू फेल भयो के हो त? मेलाई पर्छ 10वटा इन्टरभ्यू राखिदिएको छ। हालेलुया, हालेलुया। तेल भरिएको मान्छे चाहिँ के हुन्छ? जहिले पनि ऊ चाहिँ हरेक परिस्थितिमा तयारी हुन सक्छ। तपाईँभित्रको तेल चाहिँ कति छ? हजुर, तपाईँको तेल जगाउनुहोस् अबदेखि भन, प्रभु त्यो तेललाई म बचाउँछु। त्यसले 5:17 भन्छ, पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मालाई तपाईँभित्र जागर आयो भने तेल हाल्नु पर्छ। तेल, तेल भन्नुहोस् त, आत्माको तेल हुन्छ। आत्माको तेल भन्नुहोस्। बत्तीमा पनि हेर्नुहोस् त, दियोमा पनि तेल सकिँदैन, दियो के हुन्छ? निप्न लाग्छ होइन? तर त्यसै पनि त्यहाँ तेलमा हतार तेल लाउनुहोस् त, त्यो दियो फेरि सरेर जागेर आइहाल्छ। त्यसलाई पनि तेल चाहिन्छ। त्यसरी नै हाम्रो आत्माको जीवनमा पनि परमेश्वरले एउटा यस्तो किसिमको आत्मिक तेल राख्नुभएको छ। अनि त्यो तेल चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा बढाउनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। पस्नुहोस् यो वातावरणभित्र, यो वातावरणभित्र पस्नुहोस्, रिसिभ गर्नुहोस्। जसले रिसिभ गर्यो नि, म भन्छु तपाईँको चाहिँ यो हप्ताभित्र ठुलो मिराकल देख्नुहुन्छ। जसले रिसिभ गर्यो नि, यो हप्ताभित्र ठुलो परमेश्वरको आश्चर्य काम देख्नुहुन्छ। मैले मेरो जीवनमा हरेक हप्ता आश्चर्य काम देखेको छु। मर्निङ मिराकलको कुराहरू हजुर मेरो जीवनमा मिराकलको कामहरू मैले देखेको छु। मेरो जीवनमा नसोचेको कुराहरू मेरो जीवनमा आउँछ। हालेलुया। किन आउँछ? किनकि म विश्वास गर्छु कि म भित्र परमेश्वरले काम गर्नुहुन्छ। म भित्र त तेल छ आज पनि। हालेलुया। मेरो तेल घटेको छैन आज पनि। हालेलुया। कति लाग्दा म प्रार्थना पहिला गरिरहँदा मेरो तेल घटेको छैन। शरीरले गर्दा त आत्मा चाहिँ गरिरहेको हुन्छ, आत्मा चाहिँ म गरिरहेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। म ग्यारेन्टी दिन्छु, तपाईँ आज यो सेवामा खालि तपाईँ एटेन्ड मात्रै आउनुभएको छ भने सायद तपाईँको हातमा केही नहोला, तर तपाईँ यो आजको सेवाकाईमा यहाँ रहँदै गर्दै गर्दाखेरि अब त्यो आशिषलाई, त्यो उपस्थितिलाई म पक्रिन्छु भन्दा चाहिँ तपाईँको परिस्थिति चाहिँ बदलिन सुरु गर्छ। हालेलुया। म यो प्रोफेटिक कुराहरू बोल्दैछु तपाईँको जीवनमा, यो प्रोफेसीलाई तपाईँको जीवनमा बोल्दैछु। यो हप्ता तपाईँको कतिजनाको जीवनमा नि सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई बताउँदैछु। तपाईँको जीवनमा यो हप्ता कतिवटा कामहरूले तपाईँलाई खोज्दै हैतो छ नि, तपाईँलाई त्यो कामले पछ्याएर आउँछ, जब तपाईँको पछि लाग्छ। आमेन, आमेन। किनकि तेल बोकेको मान्छेको अगाडि मात्रै प्रभु पनि जान सक्नुहुन्छ। तेल नभएको मान्छेलाई प्रभुले पनि हेर्न सक्नुहुन्न रहेछ, भेट्नु भएन। बुझ्दै हुनुहुन्छ? तेल नभएकोले प्रभुलाई भेट्न सकेन, र तेल भएको त प्रभु सँगै गयो। किनकि प्रभु आउँदै तेल भएकोलाई देख्नुभयो, ओ योसँग तेल रहेछ, ओ योसँग तेल रहेछ, ओ यसले आफ्नो बत्ती त अझै जलाइरहेको रहेछ, ओ यसले आफ्नो दियो अझै पनि निभ्न दिएको रहेन रहेछ, यसको तेल त अझै पनि के रहेछ, भरि नै रहेछ। अनि पन्ध्रद्वारा तिमी मेरो दुलहीको योग्य छौ। वाह, हालेलुया, हालेलुया। तपाईँभित्रको तेललाई तपाईँलाई प्रभुले हेर्नुहुन्छ। हजुर, हजुर, हालेलुया। एक्साइटेड हुनुहोस् है। यो हप्ता तपाईँको ठुलो मिराकलको कुराहरू हुनेछ। विश्वास गर्नेहरूको लागि, सबैको लागि भन्न सक्दैन, तर विश्वास गर्नको लागि फेरि अनि तपाईँ सबै जसले विश्वास गर्नु सबैको लागि पनि हुनसक्छ फेरि यो। हालेलुया, आमेन। तपाईँको लागि हुनसक्छ यो, रिसिभ गर्नुहोस्। ओ जिजस, हालेलुया। रिखाठालाबासा ले जोब्रीमा खोराबासा। ओके, मैले तलतिर जाउँ। यहाँ के लेखेको छ भन्दाखेरि सुन्नुहोस्, जब दुलहा आइपुगे उनीहरूले आफ्नो आफ्नो बत्तीमा के लगाए, तेल लगाएर उनीहरूको बत्ती ठिकठाक भए। अनि अरू चाहिँ आफ्नो बत्तीको तेल निभ्न लागेको कारण तेल माग्न लागे। सुन्नुहोस्, तेल मागेर पाइँदैन, किन्नुपर्छ। हजुर, मूल्य चुकाउनुपर्छ। तेल मागेर पाइँदैन भन्नुहोस्। मसँग तेल तपाईँले मागेर पाउनुहुन्न, मूल्य चुकाएर आउनुहुन्छ भने पाउनुहुन्छ। हजुर, त्यहाँ माग्दैछ, देऊ न तेल अलिकति मलाई पनि। मागेर तेल पाइने कुरा होइन, बुझ्नुहुन्छ नि त। हजुर, त्यो तेलको निम्ति के हुन्छ, तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ। हजुर, आज धेरैजना मान्छे अर्काको तेलमै भर पर्छ। वक्ता यहाँ उफ्रिएर करायो भने अरू पनि आमेन आमेन भन्ने, वक्ता करायो भने अरू पनि सुतिजाने, अनि वक्ताकै तेल नउफ्रिएको हुन्छ। आफ्नै तेल जलाउनुहोस्, आफ्नै तेललाई जलाउनुहोस्। हजुर, आफ्नै तेल जगाउनु पर्यो नि त। हालेलुया। तपाईँको आफ्नै तेल जगाउनु पर्यो। अनि जोडले कराएर तेल, तपाईँको तेलले कराउनुहोस् त, तपाईँको तेलले कराउनुहोस् न।
हालेलुया।
आमेन। यो चाहिँ मेरो तेल चलेको। आमेन, आमेन। हो, अब तपाईँ तेल आमेन। सुन्नु न त, आमेन। यो चाहिँ तपाईँको तेल हो। आमेन। वक्ता आमेन भने तपाईँको आमेन चाहिँ माथि होस्। आमेन, आमेन। त्यस्तो होस् न। हालेलुया, हालेलुया। तेल चाहिँ मागेर पाइँदैन। कुरा बुझ्दै हुनुहुन्छ? माग्दैछ, मलाई पनि तेल देऊ अलिकति। तपाईँको तेलले तपाईँलाई चिन्छ माथि। यो चाहिँ हो हो हो, यो पास्टर कम्युनिटीको चर्चमा आउने। हालेलुया। हो, त्यहाँ चिन्नुहुन्छ। हालेलुया। तपाईँले त्यहाँ माथि आएर म पास्टर कम्युनिटी ग्लोरियस चर्च जान्थेँ नि, प्रभु ढोका खोलिदिनु न, हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। र आज म यहाँ दिँदै गर्दाखेरि लिनुहोस्, आज मैले भन्दै गर्दाखेरि लिन थाल्नुहोस्, आज यहाँ भन्दै गर्दाखेरि बढ्न थाल्नुहोस् आत्मामा। हजुर, बढ्न थाल्नु पर्यो, दोब्बर जानु पर्यो करने आशा प्रवीण। हालेलुया। दोब्बर जानु पर्यो। अब तपाईँको विश्वास गर्ने रिसिभ हार्ट, रिसिभ त्यो हृदयहरू। हालेलुया, हालेलुया। दोब्बर जानुपर्छ। आमेन। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। भन्नुहोस् त, एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ, एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। हल्लाउनुहोस् साथीलाई, एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ, एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। हल्लाउनुहोस्, एक्स्ट्रा ओइल। हल्लाउनु न, हल्लाउनु, हल्लाउनु। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ, एक्स्ट्रा ओइल बोक्नु पर्यो, एक्स्ट्रा ओइल, एक्स्ट्रा ओइल बोक्नु पर्यो, एक्स्ट्रा ओइल। हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। निजो भुइँमा खौरा भाषा। तपाईँको जीवन यो हप्ता ठुलो मिराकल देख्नुहुन्छ। यो हप्ता कसको जीवनमा मिराकल भयो? यो हप्ता कसको जीवनमा आश्चर्य कामहरू भयो? हजुर, यो हप्ता कसको जीवनमा आश्चर्य कामहरू भएको छ? ठुलो न सानो भएर कसको जीवनमा भयो? कसको जीवनमा भयो? हजुर, नसोचेको भयो, मैले सोचेको थिइनँ, कसरी भयो? कसको कस्तो भयो यो हप्ता? हालेलुया। अझै हुनेछ, रिसिभ गर्नुहोस्, अझै हुनेछ। यो हप्ता कसको जीवनमा आश्चर्य काम भयो? भयो त, कोठा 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 भयो, त्यो पनि आश्चर्य काम हो, थाहा पाइँदैन। हालेलुया। त्यो पनि आश्चर्य काम हो त। हजुर, बुझ्दै हुनुहुन्छ? अहिले म त कहिले सोचेको थिएँ त तिमीलाई भेट्छ र अचम्म कस्तो भेट्यो, यो पनि आश्चर्य काम हो नि त। हजुर, नसोचेको मान्छेको अचानक भेट हुने पनि आश्चर्य काम हो। हजुर, भएन र यो हप्ता तपाईँको कसैको सोचेको थिएँ तिमीले मलाई दिन्छ पैसा र अचम्म तिमीले दिइपठायो, धन्यवाद। यो पनि आश्चर्य काम हो। आमेन।
आमेन।
किनकि हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, अचम्मको परमेश्वर भन्नुहोस् न। त्यो हामी बुझ्दै सक्दैनौँ उहाँलाई, तर हामी अचम्म मानिरहनुपर्छ। प्रभुको काममा अचम्म मान्दै हिँड्ने हो, बुझ्दै सक्दैन प्रभुको कुराहरूलाई। धेरै अचम्म मान्दै प्रभुको अचम्ममा हामी हिँड्दै जानुपर्छ। हामी अचम्म हुँदै जान्छौँ। हालेलुया, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? तेल मागेर पाइँदैन, तर तेल चाहिँ हामीले किन्नुपर्ने हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँको तेल आज प्रभुले बढाउन चाहनुहुन्छ। हालेलुया। एक्स्ट्रा ओइल बोकेको हुनु पर्यो, एक्स्ट्रा तेल। त्यो तेलले तपाईँलाई अँध्यारोमा ज्योति दिन्छ। आमेन। त्यो तेल आयो नि उनीहरू अँध्यारो थियो, मर्न लागेको थियो, अँध्यारो भइरहेको थियो। जसै तेल लायो भने उनीहरूले फेरि ज्योति देख्यो, बाटो देख्यो। हालेलुया। त्यो तेलले फेरि उनीहरू बाटो देख्न सक्यो। बोलाउँदै जाने, ओ दुलाले बोलायो, जाउँ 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 जाउँ, बत्ती बाल्नु गयो। यदि उज्यालो नभए ठोकेर थियो, खाल्टीमा लड्थ्यो होला। अब टुल्लो उठेको दुलैहरू कस्तो हुन्छ होला? टुल्लुको उठेको दुलै यस्तो त होइन होला। टुल्लुको उठेको दुलैहरू हजुर कुरा बुझ्दै हुनुहुन्छ? नानीबाट यस्तो आधी हिलो बोकेर गएको दुलैहरू, आधी हिलो बोकेर गएको दुलैहरू त कस्तो हुन्छ होला? तपाईँलाई एउटा कुरो म बताउँ, मैले केही समय थिएँ नि, सुन्नुहोस् है, मेरो नाक चाहिँ रुवा रुवा जस्तो भइरहेको छ, तर मलाई स्मेल एउटा खुसबु, एउटा मिठो बास्नाको स्मेल आइरहेको कुरा मलाई थाहा भइरहेको थिएँ। तपाईँलाई थाहा छ, स्मेलको अर्थ के हुन्छ? एउटा सुगन्धित बास्नाको अर्थ के हुन्छ भने परमेश्वरको प्रेजेन्सको त्यो चाहिँ एउटा के हो, त्यो चाहिँ एउटा के भन्छ अनुभव हो, प्रभुको उपस्थितिको अनुभव हो। बुझ्दै हुनुहुन्छ? कति ठाउँ गयो भने नि राम्रै सफा भने कता कता के गनाए जस्तो, हिलो गनाए जस्तो लाग्छ। किन त भइरहेछ? त्यहाँ केही दुष्टले त्यहाँनिर काम गर्दैछ भन्ने कुराहरू। एउटा आत्मिक सुगन्धित हुन्छ, बुझ्नुहुन्छ कि हुन्न? आत्मिक सुगन्धितहरू, सुवासनाहरू मिठो। एउटा संसारमा मान्छेले किन ज्यादा धुप बाल्छ भन्दाखेरि उनीहरूले त्यहाँ सुगन्धित बनाएको नि त। तर हाम्रो धुपको सुगन्ध चाहिँ त्यो बाहिरको भौतिकबाट होइन, हामी भित्रको आत्माबाट निस्केर आउँछ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँको जीवनमा नि त्यो सुगन्धित धुप आउन आगो बनाउन चाहनुहुन्छ भने तपाईँको तेल चाहिँ के गर्नुहोस्, ठिक पार्नुहोस्। तपाईँको जीवनमा त्यो सुगन्धित बासना बग्न चाहनुहुन्छ भने तपाईँको जीवनमा तेललाई बढाइराख्नुहोस्। हालेलुया। आत्मिकी तेल, आत्मिकी तेल, आत्मिकी तेल। हालेलुया। आत्मिकी तेललाई बढाइराख्नुहोस्। हालेलुया, हालेलुया। तपाईँको घरमा त्यो सुगन्धित गर्न चाहनुहुन्छ भने तपाईँको घरको आत्मिक तेल बढाउनु। आत्मिक तेल बढाउने घर सफा हुन्छ। आत्मिक तेल छैन भने गाचा कुचुक हुन्छ। हजुर, आत्मिक तेल भएको चाहिँ घर पनि सफा हुन्छ। अब चक्र त्यहाँ बस्दा नि मग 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 बास्ना आउँछ। यदि सफा छैन भने पस्ने बित्तिकै ड्वाङ्गै गनाउँछ। है, गन्ध चाहिँ ड्वाङ्गै आउँछ, बास्ना चाहिँ मग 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 हुन्छ। कतिवटा शब्दै कतिवटा फरक छ नि त। ड्वाङ्गै गनाउँदाखेरि असुई के हो हुन्छ होइन, तर मगमा के छैन नि, सुक्नु मनपर्छ होइन, त्यो बास्ना सुन्दै जानु मन लाग्छ। हालेलुया। मैले फिल गरेको छु सुगन्धित बास्नाको कुरा मैले फिल गरेको छु कतिचोटि मैले मेरो जीवनमा चाहिँ मग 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 गराएको एउटा एक किसिमको बास्नाहरू मैले फिल गर्छु। त्यो के हो भन्दाखेरि परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति त्यहाँ छ भन्ने कुरा थाहा हुन्छ मैले। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, आत्मिक तेल बढाइराख्नुपर्छ। आत्मिक तेल बढाइराख्नुपर्छ। आमेन। जब आत्मिक तेल लागेको छ त्यहाँ मग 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 बास्ना नै आउँछ, नभए ड्वाङ्गै गराउँछ, पस्न बित्तिकै ड्वाङ्गै गराउँछ। हालेलुया, हालेलुया। पस्न बित्तिकै त्यहाँनिर के हुन्छ? डाँडो झटेर आइपुग्छ। हालेलुया। पुऱ्याउँदै हुनुहुन्छ? त्यसरी तेल छ भने चाहिँ त्यहाँनिर मग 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 बास्ना आउँछ। हालेलुया। त्यहाँ मिठोपना आउँछ। हालेलुया। त्यहाँ उपस्थिति आउँछ। हालेलुया, हालेलुया। यस कारण तपाईँले एक्स्ट्रा ओइल तपाईँको जीवनमा त्यो तेललाई एक्स्ट्रा बोक्नु पर्यो। आमेन। तपाईँको एक्स्ट्रा तेल के हो? एक्स्ट्रा तेल तपाईँको घरको प्रार्थना कतिको छ हैन? घरको प्रार्थना हेर्नुहोस् है, म के फिल गर्छु नि, म आफै पनि कतिचोटि सुन्न चाहिँ म कतिचोटि आत्मामा कमजोर हुँदैन, मेरो शरीरमा अटोमेटिकली त्यसको फिल हुन्छ मलाई। म आत्मा कहिले अलिक कमजोर भयो भने मलाई थाहा हुन्छ म घट्दै छु, मलाई थाहा हुन्छ, सेन्स आउँछ मलाई। म आत्मामा कमजोर हुँदै गयो भने मेरो शरीरलाई पनि कतिवटा कुराहरूले असर पर्दै लगेको म थाहा गर्छु। बुझ्नुहुन्छ नि? किनकि काम गर्ने चाहिँ शरीर र काम गर्ने चाहिँ आत्मा हो। हालेलुया। देख्दा चाहिँ हात बढ्दैछ, तर हात बढ्नु अगाडि पहिले आत्माले हातलाई चलाएको हुन्छ। हालेलुया। देख्दा खुट्टा हो, हिँड्दैन खुट्टा छ, तर आत्माले खुट्टा चल्दै गरेको हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आत्माले खुट्टा चाल्दै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? देख्दा चाहिँ आँखा हो, तर आत्माले हेर्दै गरेको हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आत्मा। त्यसैले हामीभित्रको आत्मालाई जगाइराख्नको लागि तेललाई हामीले के गर्नुपर्छ? बोक्नु पर्यो। तेलले चाहिँ हामीलाई जीवन दिन्छ, तेलले हामीलाई बाटो देखाउँछ। हजुर, तपाईँलाई थाहा छ, एक दिन एउटा विधवा, सुन्नुहोस्, एउटा विधवाको छोराहरू के हुन्छ, पैसा तिर्न नसकेर उता साहुले लगेको हुन्छ। अनि त्यो विधवाले के गर्छ, तेललाई बेचेर उसको भाँडामा रहन्छ, रित्तो भाँडाहरू भेला पार अनि त्यो भएको तेललाई सबै भाँडामा लगाउनु, सबै भाँडामा अलि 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 लगाउँदै जाँदाखेरि भरे त सबै भाँडा के हुन्छ, भरिन्छ तेलले। हालेलुया। सबै भाँडा तेलले भरिन्छ, उसको गुजारा पनि झन् राम्रो हुन्छ। सँगै के भन्छ, अब यो अरू एक्स्ट्रा रहेको बेचेर के गर्नु, तिम्रो छोरालाई छुटाएर लिएर आउनु। हालेलुया। तपाईँको तेल जब बढ्छ नि, तपाईँको जीवनको ऋणहरू छुटकारा हुन्छ। तपाईँको तेल जब बढ्छ नि, तपाईँको जीवनमा आशिषहरू खोलिन्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। यसो हातहरू मैले जे गर्दै गर्नुहोस्। हालेलुया। आज तेल लिएर जानुहोस् है। हालेलुया, हालेलुया। ताकि जानुन् कि मानिसहरूले यो यस्तो कराउने, उफ्रिने, हात उचालेर हालेलुया भनिने कुन रहेछ त? ग्लोरियस प्रोफेटिक मिनिस्ट्री गर्न जानुन्। ग्लोरियस प्रोफेटिकमा मात्रै उफ्रिने, कराउने, हात हल्लाउने काम हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हात उचालेर हालेलुया। ओ हालेलुया। लिसा राबा बाबा, तेल चढाउनुहोस्। हो री बा रा बाबा भन्नुहोस्। लिसा राबा बाबा रे रे रे। तपाईँको तेल चढाउनुहोस्। अन्य भाषा चाहिँ यस्तो एउटा प्रार्थना हो, तपाईँको तेललाई भर्ने काम गर्छ। हालेलुया। अन्य भाषा चाहिँ यस्तो एउटा शक्ति हो, तपाईँको तेललाई भर्ने काम गर्छ। येशूको नाममा you are blessed. तिमी आशिषित छौ छोरी, ओके? तिमी फ्री भएको छ येशूको नाममा। हालेलुया। बुझ्दै हुनुहुन्छ? अन्य भाषा कोरिन्थीको पत्रमा, हो, पहिलो कोरिन्थी 14:4-5 लेखेको छ, अन्य भाषामा बोलेर आफ्नो आत्माको वृद्धि गर्छ, अथवा उसको आत्मिक तेल बढेर आउँछ। आमेन। हात उचालेर आमेन भन्नुहोस् त। तपाईँको ठुलो काम हुनेछ ल। आमेन भन्नुहोस्, रिसिभ गर्नुहोस्, ठुलो काम हुनेछ। साँच्चै म भन्दैछु है तपाईँहरूलाई, ठुलो काम हुनेछ कमला। एकदमै एकदमै प्रार्थनामा अगाडि बढ्नुहोस्, प्रभुले काम गर्दै हुनुहुन्छ। ओ श्यामा खोरा लाबासा, तेल जगाउनुहोस्, प्रार्थना गर्नुहोस्। लिखा ठलाबासा, ब्रहा ठलाबासा, लिजोब्रिमा खोरा बाबा बाबा बाबा। ओ हालेलुया। बोल्नुहोस् अन्य भाषा। ओ मलाई त आउँदैन, मसँग बोल्दा हुन्छ, मेरो तेल लिइराख्नुहोस् अहिलेलाई। लिजाब्रा खोलाबा सन्तारा बाबा लिजोब्रिमा खोरा बाबा, यसको नाममा लिनुहोस् तेल। रिसिभ गर्नुहोस्, रिसिभ। राबा बाबा बाबा रे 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 रे। तपाईँभित्रको तेल जगाउनुहोस्। लिसा ब्रा खोलाबा सन्तारा बाबा बाबा बाबा। एक्स्ट्रा तेल हुनुपर्छ, एक्स्ट्रा तेल हुनुपर्छ, एक्स्ट्रा तेल। जबसम्म तपाईँसँग तेल हुन्छ नि, अँध्यारोमा पनि तपाईँले परमेश्वर देख्नुहुन्छ। चाहे त रातको 12 बजेको घोर अँध्यारो किन नहोस्, तेल बोकेको मान्छेलाई देख्छ परमेश्वरले, किनकि उसको ज्योति बलेको हुन्छ, उसको ज्योति प्रकट हुन्छ। हालेलुया, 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 हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तेल बोकेको मान्छेलाई नि अँध्यारोमा पनि देखिन्छ, किन उसको ज्योति चाहिँ के हुन्छ, बलिरहेको हुन्छ। हालेलुया।
सङ्कट र समस्यामा पनि उसको ज्योति निभ्दैन। हालेलुया। यशैया 60:1 भन्दछ, उठ प्रकाशमान, किनकि तेरो ज्योति आएको छ, तेरो महिमा तँमाथि उदाएको छ। हालेलुया। मेरो महिमा तँमाथि उदाएको छ। आमेन, आमेन, आमेन। कसरी जोडाउनुहोस् है, यो उपस्थितिभित्र रहिरहनुहोस् ल। म तपाईँलाई भन्छु, आजको यो हप्तादेखि तपाईँले याद गर्न थाल्नुहोस्, आफ्नो तेललाई जगाएर रहनुहोस् कि यो हप्ताभित्र तपाईँले नसोचेको कुरा तपाईँ देख्न सक्नुहुन्छ। सुन्नुहोस्, यो हप्ता तपाईँ नसोचेको कुरा देख्नुहुन्छ। हालेलुया। कि देख्न चाहना छैन हजुर? कि जस्ता छ जिन्दगी हजुर? देख्न चाहनुहुन्छ हप्ता तपाईँको जीवनमा नयाँ काम, तपाईँको तेललाई जगाएर राख्नुहोस्, तपाईँको प्रार्थनालाई बढाइराख्नुहोस्, प्रभुसँग सम्बन्ध हिँड्दा बाटोमा हिँड्दा नि घरमा काम गर्दै गर्दा पनि प्रार्थना सहित काम गर्दै गर्दा पनि मान्छे बोल्दा पनि मनमा भित्र आत्मा प्रार्थना गर्दै हिँड्नुहोस्। यो हप्ताभित्र तपाईँको जीवनमा ठुलो परमेश्वरको काम देख्नुहुन्छ। रिसिभ गर्नुहोस्। आमेन, हालेलुया। म के भन्छ, तेल बोकेको मान्छेमा ज्योति बलिरहन्छ, अथवा तेल बोकेको मान्छेको जीवनमा त्यो दियो बलिरहन्छ। प्रभुले के भन्नु, मत्ती 5 अध्यायमा लेखेको छ त्यहाँ 13-14 उहाँले भन्नुभयो, तिमीहरू पृथ्वीको हजुर नुन हौ, डाँडा बसालेको सहर, तिमीहरू जगतका ज्योति हौ, तिमीहरू जगतका ज्योति हौ। हजुर, ज्योति त मात्र बल्छ जब त्यहाँ तेल छ, होइन र? ज्योति त मात्रै आउँछ जब त्यहाँ तेल छ। ज्योति त आउँछ जब त्यहाँ तेल छ। हजुर, जोडले कराएर उ गरेर हुँदैन। आमेन। ज्योति त अब त्यहाँ बल्छ जब त्यहाँ तेल छ। हजुर, ज्योति त आउँछ जब त्यहाँ तेल छ। आमेन। ज्योति त्यहाँ मात्रै बल्छ जहाँ तेल छ। अनि प्रभु तिम्रो जगतको ज्योति हो, तर तेल त सकिसक्यो, निप्न आँटेको ज्योति। ज्योति दुई प्रकार छ, एउटा उयो डेक्रोको दियो, यो चाहिँ डेक्रो मात्रै काम लाग्छ, यो डेकोरेसन मात्रै काम लाग्छ, यो राति बाल्ने हिँड्नु देख्दैन बाटो, तर यो बोकेर हिँड्नु भने चाहिँ बाटो देख्छ है। हजुर, एउटा डिम लाइट, एउटा फक्स लाइट, कुन लाइट बढ्ने? कोही चाहिँ डिम लाइट सुन्दर मान्छे, हालेलुया, सुन्दर त्यो डिम लाइट हो, कति राम्रो हो उहाँको बोली चाली, कति राम्रो, ठिक छ, त्यो राम्रो छ डिम लाइट। तर डिम लाइटबाट अब फक्स लाइट हुनु पर्यो, फक्के बोल्दा अरे छर्लङ्ग देख्नु पर्यो। हालेलुया। डिम लाइट हुन्छ कोही चाहिँ एकदम नहल्लिकन बस्ने, हालेलुया, होइन, आमेन, मिलाएर डिम लाइट। हालेलुया। डिम लाइट चाहिँ त्यस्तो हुन्छ, राम्रो त्यो पनि कति राम्रो, कस्तो कस्तो स्ट्यान्डर्ड मान्छे, डिम लाइट नहल्लिकन है। गीत चाहिँ छ है, गीत चाहिँ के छ? दाउ चाहिँ नाच्छु, दाउ चाहिँ म नाच्छु, दाउ चाहिँ खुट्टा हल्लिँदैन। हजुर, डिम लाइट। तर परमेश्वरले अब डिम लाइटबाट फक्स लाइट बनाउन चाहनुहुन्छ। तिमीहरू जगतलाई उज्यालो पार्ने फक्स लाइट हौ। तेल छ भने मात्रै बत्ती बल्छ, होइन र? हजुर, हो कि होइन हौ? हो भने हो भन्नुहोस्, भित्र ढोका खोल्दै हुन्छ। हालेलुया। तेल बोकेको मान्छेको ज्योति उज्यालो हुन्छ। हजुर, तेल बोकेको मान्छे अरू पनि पछ्याउँदै हजुर तिम्रो ज्योति पनि आउँछु ल। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समाउँछु येशूको हात, ज्योतिमा हिँड्नेछु जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु। हिँड्दै ज्योतिमा येशूको साथ हिँड्दै हिँड्दै हातमाथि येशूको हात फेरि हिँड्दै हिँड्दै जो उठेर येशूको साथ उठेर हिँड्दै हिँड्दै समाउँछु येशूको फेरि हिँडेर हिँड्दै हिँड्नुहोस् त येशूको साथ फेरि हिँड्दै हिँड्दै समाउँछु येशूको हात फेरि हिँडौँ हिँड्दै हिँड्दै हिँड्नुहोस् न हो त खुट्टा चल्दैन साथ हिँड्दै हिँड्दै को हिँड्दै आउने येशूको हात ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। उठ्नुहोस् सबै। म येशूको साथ ज्योतिमा हिँड्छु, दिन रात उनको पछि म हिँड्छु, पछि हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ हिँड्दै हिँड्नुहोस् न हौ, हिँड्नुहोस्। तपाईँको विजयको यात्रा हिँड्न थाल्नुहोस्, आशिषको यात्रा लग्न थाल्नुहोस्। येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु।
हिँड्छु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान।
हालेलुया, हालेलुया, हालेलुया। अन्त्यमा पक्का परेर प्रार्थना छ। उठ प्रकाशमान भन्नुहोस्, उठ प्रकाशमान, उठ प्रकाशमान, किनभने तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। उठ प्रकाशमान, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। घोर अँध्यारोले पृथ्वीलाई ढाकेको छ, घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभुको महिमा तँमाथि चम्कनुहुन्छ। उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा आउनेछ, राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। उठ प्रकाशमान, उठ प्रकाशमान। स्वर्गले तपाईँको जीवनमा नयाँ ऋतु ल्याएको छ, तपाईँको जीवनको परिस्थिति बदलिएको छ। बाइबलले भन्छ, आँखाले नदेखेको, मनले नसोचेको, मानिसको विचारले नभ्याएको अचम्मको कुरा प्रभुले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। यति बेला म यो आशिष तपाईँको जीवनमा रिलिज गर्छु येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। यो ब्लेसिङ, यो आशिष म खोल्दछु। तपाईँको जीवनमा अब नयाँ ऋतु सुरु भएको छ। हालेलुया। भन्नुहोस्, मेरो जीवनमा प्रभुले नयाँ ऋतु सुरु गर्नुभएको छ। बोल्नुहोस्, मेरो ऋतु।
फेरिएको छ, मेरो परिस्थिति बदलिएको छ। म आशिषित छु, म आशिषित छु। म विश्वास गर्छु, म भित्र आत्माको तेल बढेको छ। अब शिरमा हात राख्नुहोस्। म भित्र आत्माको तेल बढेको छ। म विश्वास गर्छु, म भित्र तेल बढेको छ। म आशिषित छु। म आशिषको कारण हो। मद्वारा मेरो जातिले, मेरो पुस्ताले आशिष पाउनेछ। म आशिषको मुहान हो, म आशिषको मुहान हो। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, आमेन।